जीवित संग्रहालय र बाघको गुफा हेर्न दैनिक सयौंको भिड तपाईले हेर्नुभयो?
चमेली फुले झैँ छ यो जिन्दगानी, झुलामा झुले झैँ छ यो जिन्दगानी।
यो नयाँ गाउँ रिसोर्ट हो। पोखराको नयाँ गाउँ रिसोर्टमा अहिले दैनिक सयौंको संख्यामा पर्यटकको भिड लाग्ने गरेको छ। रिसोर्टका परिकल्पनाकार तथा सञ्चालक विष्णु धिताल अहिले पर्यटकलाई आफ्नो परिवेशमा भएका गन्तव्यहरूको जानकारी दिँदैमा व्यस्त देखिन्छन्। करिब 200 रोपनीमा छरिएको यो भूगोल नेपालकै पहिलो जीवित संग्रहालय पनि हो। एडभेन्चर फार्म रिसोर्टको स्लोगानमा सञ्चालित रिसोर्ट पछिल्लो समयमा धेरैको रोजाइको गन्तव्य बनेको छ।
कुनै कुनै प्लेटमा एक टुक्रा आलु पराठा है। फोटो फोटो है, फोटो फोटो फोटो। ल शिव सर। फोटो आउँछ है, फोटो।
सफ्ट सञ्चालनकै बेलामा पनि यस रिसोर्ट अवलोकन गर्न र मनोरञ्जनको लागि दैनिक सयौंको संख्यामा नेपालीहरू समूह वा व्यक्तिगत रूपमा आउने गरेका छन्। दशैंको आसपासमा ग्राउन्ड ओपनिङको तयारीमा रहेको यो रिसोर्टमा के छ भन्नुभन्दा पनि के छैन भन्नु उपयुक्त होला। पोखरा महानगरपालिका वडा नम्बर 18 मा अवस्थित जनजागृति माध्यमिक विद्यालयको स्वामित्वमा रहेको करिब 200 रोपनी जंगललाई भाडामा लिएर आधुनिक जीवित संग्रहालयलाई सञ्चालन गरेका छन् विष्णु धितालले।
यहाँ अब किवीको जङ्गल यतापट्टि हामीले लगाएका छौँ, यतापट्टि चाहिँ तल कागतीको जङ्गल छ, यता चाहिँ अब हाम्रो चाहिँ कालिज फार्म छ ठुलो 40-50 रोपनीमा। यता हामी चाहिँ नि फलफुलहरू एभोकाडो अनि त्यसपछि गएर चाहिँ यो कटुस जस्तो हुन्छ नि त्यसलाई चाइनिज मिगेडेनेट होइन, यो भयो। त्यसपछि अलैँची, लिची, धेरै फुल हामी 10,000 बेरमा यहाँ फलफुल लगाएको छौँ अर्ग्यानिक। अब भैँसी, बाख्रा, मौरी, कालिज, कुखुरा यो अर्ग्यानिक फार्म भयो यतापट्टि साइडबाट होइन, यो एग्रिकल्चर फार्म भयो। त्यसपछि फ्रुट्सहरूको भयो। अब हाम्रो चाहिँ यता ब्याम्बो रिसोर्ट भयो यतापट्टि साइडमा होइन, ब्याम्बो रिसोर्ट चाहिँ यसलाई बेौती भित्ता भन्छ, यसलाई ताउली भुवन भन्छ। यहाँ त्यो ठुलो भुवानहरू छ, ठुल्ठुलो चाहिँ गुफाहरू छ, यो गुफा छ, यो गुफाहरू हजुर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि छेउमा गएपछि न्याउरी भिर भन्छ, अनि यो तल गएपछि यसलाई पँधेली भन्छ। फेरि यसो डिफ्रेन्ट यहाँ तिन चारवटा नामहरू युनिक किसिमको नामहरू छ। अनि यता गइसकेपछि हजुरको चाहिँ अब सिङ्गल स्विङ र एरोप्लेन स्विङ त्यो छ। हामी ट्री वाकिङ छ, हामी सबै खेल्न सक्छौँ, ट्री वाकिङ छ, ट्री वाकिङ गर्न सकिन्छ। हेमकहरू छ होइन, बच्चाहरूको चिल्ड्रेन पार्क भयो। तल गएपछि रेनबो ब्रिज छ, अनि अलिक तल यो भिर छ, भिर मुनि सिँढी लगाएको छ, त्यहाँ गएपछि बाघको गुफा, स्यालको चाहिँ घर, दुम्सीको घर हेर्न सक्नुहुन्छ। चाहिँ रक क्लाइम्बिङ, रक वाकिङ चाहिँ पछाडि हामी बन्दैछ, त्यो चाहिँ बनाएको छैन। अनि तल हाम्रो रिभर्स बन्जी जम्प बन्दैछ, अनि जिप लाइन बन्दैछ, स्काई साइक्लिङ बन्दैछ। त्यो चाहिँ हाम्रो प्रोग्रामिङ छ। स्विमिङ पुल कन्स्ट्रक्सन छ, अन्डर कन्स्ट्रक्सनमै छ। अनि तल पुछारमा गइसकेपछि हामी नेपालभरिको चाहिँ जति पनि खेती चाहिँ हुन्छ त्यो चाहिँ हामी फेरि चाहिँ अनुसन्धानको लागि त्यो बनाउँदैछौँ। हजुरहरू चाहिँ आज चाहिँ लेक्चरर प्रोफेसरलाई चाहिँ भोलि अनुसन्धानको लागि स्टुडेन्टहरू ल्याउनको लागि पनि हुने खालको। त्यसरी चाहिँ एडभेन्चर फार्म र रिसोर्ट यो तिनवटालाई कम्बिनेसन गरेर हामीले नयाँ किसिमको सोचको साथ तयार गर्न खोजेका छौँ।
जीवित संग्रहालय यसै भनिएको होइन, यहाँ बाघको गुफा, स्यालको गुफा, दुम्सीको घर अनि कालिज फार्म, भैँसी फार्म, मौरीको सयौं घार, rock climbing hanging resort, अर्गानिक खाना जुन त्यही जंगलमा उत्पादन गरिएका हुन्छन्। यति मात्र कहाँ हो र, यहाँ त नेपालभरि हुने अन्न र फलफुलका बोटहरू प्रदर्शनका लागि लगाइएका छन्। अब भन्नुहोस्, यो रिसोर्ट साँच्चीकै जैविक संग्रहालय होला कि नहोला त? पोखराबाट सराङकोट हुँदै विभूति पार्कको बाटो हुँदै पुग्न सकिने यो रिसोर्ट 20 मिनेटको ड्राइभिङमा पुग्न सकिन्छ। सुन्दर पोखराको दृश्य अवलोकन गर्दै 20 मिनेटपछि 5 मिनेट ढुङ्गै ढुङ्गाको सिँढी चढेपछि पुगिन्छ जीवित संग्रहालय नयाँ गाउँ रिसोर्ट। अनि अर्को कुरा, तपाई आरामले यही रिसोर्टमा एक्लै, परिवार वा साथीभाइसँग मजाले रमाउन र उतै बस्न पनि सक्नुहुन्छ, जसको लागि छुट्टा छुट्टै प्याभिलियनहरू निर्माण गरिएका छन्। जे मन लाग्छ त्यही आफै बनाएर वा अर्डर गरेर समेत खान सक्नुहुन्छ।